Welcome back to our JPT Vlogs. तपाईँलाई स्वागत छ मेरो च्यानलमा होइन। आज चाहिँ एकदम धमाका हुन लागेको छ होइन, धमाका तपाईँहरूले देख्न सक्नुहुन्छ। टक्क अब हाम्रो कोइला पनि आइसकेको छ भर्खर लिएर। यता हाम्रो मनोज भाइ, के बोकिस् भाइ, के के छ?
यहाँनिर सेकुवा पकाउने भाँडा, दाउरा।
सेकुवा पकाउने भाँडा, दाउरा कोइला छ होइन। आज चाहिँ बबाल हुन्छ। अब हामी टक्क यो टक्क त्यहाँ राखेर अनि फेरि मासु लिन टक्क हामी माथि जान्छौँ होला। अहिले चाहिँ म घुम्दै घुम्दै यता मासु दोकान आएको, मासु दोकानै बन्द होइन। अनि त्यही भएर यता म ग्राउन्डतिर आएको छु, हाम्रो काँक्रेभिट्टा ग्राउन्ड। यहाँ हल्का ट्रेनिङ हुँदैछ दाइहरूको पनि छ। यता फुच्चे भाइहरू खेलिरहेको छ। यो चाहिँ हाम्रो काँक्रेभिट्टा स्कुल। हामी चाहिँ अब रोटीको लागि होइन, अब रोटी हाम्रो अर्डर गरिसकेको छ। भाइ, कतिवटा? दुईवटा भनेको छु, मलाई दुईवटा। फेरि थप्ने भने थप्दा हुन्छ है। अब हाम्रो टक्क रोटीहरू आउँदैछ है।
ठीक छै, जा, ठीक छै। 1000 टका तक दै व्यस्त। बात समझे कोसिस कर।
तिनवटा सकिन्छ खान?
सकिन्छ।
हो, सकिन भने त एउटा हान्ला भाइ। यस, मेरो भाइ, के छ? के छ? ठिकै छ?
फेरि बादल।
ठिकै छ नि? हाम्रो त यस्तो पो हुँदैछ। तल गएर आएको थियौँ नि हामी घरै। टक्क हाम्रो जस्तो हुँदैछ।
पहले बात करो। तब कर वो बात कर।
दामी छ है। दुईचोटि भयो हामी आएको। दुईचोटि भयो। आयो?
आयो त।
ए ल, ठिक छ ल। टक्क अहिले चाहिँ हामी मासु ल्याउने ठाउँमा टक्क दुई बोरा आइसकेको छ। अघि आएर होइन, हेरेर गएको थिएँ अघि, त्यसपछि आउनु भएको थियो। हामी चाहिँ मासु छ नि होइन, आम्मा, छ है, लोकल हो यो। मनोज भाइ, अब रेडी हो नि? हाम्रो चाहिँ यो टक्क होइन, न्यु इयरको पार्टी भनौँ, आज न्यु इयर हो होइन, त्यही भएर 4 केजी हालिदिनु, 4 केजी। न्यु इयर धमाका। अँ, हुन्छ। हुन्छ, हुन्छ, हुन्छ। अँ, हुन्छ, गर्नु। हाम्रो मासु काटा काट्दै अब बिजी हुनुभयो होइन। भोलि यता कुखुरा किन्न पनि आउनु हुँदैछ होइन। एकजना मान्छेलाई दुईतिर एकदम हतार हुन्छ नि त काम गर्न, त्यही भएर।
भाइ, न्यु इयर बबाल हुने पनि हो होइन? न्यु इयरै हुन्छ है। किनभने होइन,
ल बिल हेर्नु बिल।
60 केजीको पैसा दियो नि। होइन।
कसैले मनाउँछ 2 तारिक न्यु इयर, कसैले 2 तारिक मनाउँछ नि त।
हजुर, हामीले हिजो मनायौँ, तपाईँहरू आज मनाउनुहोस् होइन।
म चाहिँ किनभने होइन, अब के अरे एक गते चाहिँ म न्यु इयर मनाउँदिनँ होइन, भन्नाले अब 2 गते मनाउँछु म, त्यही भएर टक्क आज 2 गते।
हजुर,
मेरो भाइ हिजो पनि तिमीहरूको पार्टी भयो नि होइन, अनि हिजो केटाहरूको पार्टी, आज यता फेरि दाइहरूसँग भाइहरू अब एकदम बबाल हुँदैछ आज पनि फेरि। तपाईँहरूले त हिजो मनाउनु भएन?
हामीले मनायौँ।
ए ल, हाम्रो चाहिँ फेरि आज है।
तपाईँको के छ च्यानलको नाम के छ? के छ च्यानलको नाम के छ?
जेपिटी,
फेसबुक त म सर्च गर्नु ठुलो।
मेरो च्यानल जेपिटी भ्लग्स छ, टिकटकतिर पनि छ, युट्युबमा छ, फेसबुकमा पनि छ, जेमा छ।
हेरौँ न।
ल, मासु त दामी रहेछ है, घाँटीको पो दामी।
हाम्रो हेर्नु सोल्टिनी मासु एकदम हेर्नुहोस् है।
हेर्नु अनि
चाहिने मान्छे आउनुहोस्, एकदम सुपथ मूल्यमा पाइन्छ पाइन्छ।
सुपथ मिलाएर पाइन्छ, एकदम घरको अर्ग्यानिक लोकल घरेलु सुँगुर है।
अर्ग्यानिक लोकल घरेलु सुँगुर।
तपाईँहरू आउनु सक्नुहुन्छ। तपाईँहरूको लोकेसन चाहिँ कहाँ छ भने ठ्याक्कै यो सोल्टिनी फ्रेस हाउस, ठ्याक्कै यो चाहिँ हाम्रो सतीघट्टा तल जाने बाटो भयो। तपाईँहरू अब यतापट्टि भनेको हाम्रो खानेपानी जाने बाटो, तपाईँहरू यहाँ आउन सक्नुहुन्छ होइन। तपाईँहरूलाई लोकेसन पनि म बताइदिन्छु काँकरभिट्टावासीहरू को कोलाई। यो चाहिँ काँकरभिट्टा जाने बाटो, माथि हाइवेदेखि सिधै तल सतीघट्टा जाने बाटो। अब टक्क सोल्टिनी फ्रेस हाउस लोकेसन चाहिँ यस्तो छ है, टक्क आउन सक्नुहुन्छ तपाईँहरू। तर यहाँ पनि जे राम्रै जान्छ होइन तपाईँहरूकोमा यहाँ?
राम्रो जान्छ, दुइटा दुइटा जान्छ कि राम्रो छ। हाम्रो चाहिँ हाइब्रिड काट्दैन हो, धराने सुँगुर कालो मात्रै काट्छ है।
ए धरानी कालो आमामा, त्यसो भए
धरान कालो चाहिएको अवस्थामा मान्छेहरू आउनु सक्नुहुन्छ होइन, बिहे पार्टीको लागि, बर्थडेको लागि होइन।
सक्नुहुन्छ। तपाईँको नम्बर पनि भनिदिनु एकचोटि।
मेरो नम्बर 9862 00 72 27।
9862 00 72 7 है। ल तपाईँहरू बोर्डको पनि खिचिसकेको छु अघि मैले, सबै गरिसकेको छु।
त्यहाँ खिच्नु नि, बोर्डको पनि खिच्नु।
त्यही भएर तपाईँहरू आउन सक्नुहुन्छ है। तपाईँहरू काँकरभिट्टामा हुनुहुन्छ भने चाहिँ सबैजना आउनुपर्छ यहाँ एकदम। म चाहिँ जहिले होइन, म कति भयो यहाँबाट लान्छु
आउनुहोस् न। तपाईँ प्रायः भयो धेरै दिन भयो।
धेरै होइन, यहाँको सधैँको उयो जस्तै कस्टमर भनौँ न, सधैँको कस्टमर हो होइन। सबैजना यहाँ आइदिनु होला, सबै काँकरभिट्टावासीहरू। ल सबैलाई माया छ है, सबैलाई मलाई होइन।
होम डेलिभरी हुन्छ है बिहेको लागि,
बिहेको लागि होम डेलिभरी पनि हुन्छ, जेको लागि पनि होइन, तपाईँले गर्न सक्नुहुन्छ।
पार्टीको लागि हुन्छ।
ल सबैजना आइदिनु होला। ल अब चाहिँ हामी टक्क सल्लाह गर्छौँ ल, कुखुराको लाने कि के, कुखुराको लाने 2 केजी लाने होइन। अब 2 केजी लागिन्छ। अब यहाँ हेरौँ न के हुन्छ कसो हुन्छ। अभिषेक भाइको घरमा पनि ल्याइदिन्छु भनेको छु, अब हेरौँ। कटिङ पनि होइन, काट्नु है। हाम्रो तामाङ अङ्कलको लागि फेरि टक्क आधी केजी हुँदैछ। अघि अङ्कललाई ल्याइदिन्छु भनेको थिएँ नि त, त्यही भएर।
त्यो पुऱ्यो भने
को हो त? 3000 32 रुपियाँ भयो।
3200 भनेपछि ठ्याक्कै कुखुराको 2 केजी है।
2 केजी।
ल अब हाम्रो फेरि कुखुराको पनि टक्क, कुखुराको पनि टक्क 2 केजी। भाइ अझै 2 केजी है कुखुराको टक्क मिलाएर ल, फिलाहरू टक्क मिलाएर हालिदिनु है। हाम्रो यहाँ कुखुरा पनि पाउँछ है, तपाईँहरू कुखुरा पनि लिन आउन सक्नुहुन्छ। नपोल्दा हुन्छ होला होइन?
नपोल्दा हुन्छ।
तर पोलेको राम्रो हो नि होइन?
राम्रो टेस्ट, पोलेको टेस्ट हुन्छ नि।
ए हो। होइन दाइले आफै पोल्नु न, पोलेको राम्रो हुन्छ भन्नुभयो होइन। एकदम दाइले त खतरा एकदम पोलेर है। उहाँले दाइले एकदम खतरा मान्छे लाग्यो, किनभने आफै पोलेर लानु न भनेको राम्रो हो भन्नुभयो। हुन्छ हुन्छ। त्यसलाई दुईवटा मात्र बनाइदिनु। बाबु अब त विष्णु भाइ होइन? न्यु इयर त धमाकै हुने भयो त हौ, धमाकाको धमाका होइन, धमाका धमाका। त्यो अर्को दाइ आज कहाँ जानु त? मैले कोक दिने दाइ।
सुँगुरी जानु, सुँगुरी क्या?
ए अघि म आएको थिएँ नि त।
सुँगुरी जानु।
भाइ एकछिनमा आउनु ल भन्नुभयो, हुन्छ दाइ भन्नु गएको थिएँ।
म आएको थिएन।
मैले तपाईँलाई बिहान पनि फोन गरेको थिएँ नि त मैले।
बिहान चाहिँ मैले हेरेन, हिजो चाहिँ हेरेको।
बिहानै गरेको थिएँ। यहाँ आएर नखोलेर उता गएर होइन भाइ, खाजासाजा खाएर होइन, त्यो भएर नि टक्क यता आएको। अब चाहिँ हाम्रो मासु लियौँ भाइले उता यता, म कुखुरा लिएर होइन। ल भाइ बोक्दा। अब हामी टक्क लाग्दैछौँ।
पासङ।
के छ भाइ? अनि कता हो? घरतिरै। अनि इक्जाम कस्तो भयो त? राम्रो भयो। कहिले अस्ति सकियो नि। अनि के हिजो केटाहरूसँग न्यु इयर मनाउन गएको थियो क्या उता? गएको थियो। मनोज त पनि थिएछ होइन मनोज होइन? होइन केटाहरू कस्तो भयो, रमाइलो भयो? ए, अनि के जाने हो उता हामी आज? आज न्यु इयर मनाउँ न। म चाहिँ 1 गते मनाउँदिनँ नि त न्यु इयर, 2 गते मनाउँछु जहिले। के गर्ने जाने कि? हँ? ए हो र? किन के भएर? हो जाउँ न, जाउँ न होइन, सबैजना जाउँ न होइन मनोज? होइन रमाइलो हुन्छ त सबैजना। के जाउँ न त, के भयो त? कि केही काम छ भने चाहिँ अब म भन्दिनँ, त्यस्तो काम छैन, त्यही भएर जाउँ न त ल। आमामा याकुब भाइ के गर्ने मेरो भाइ?
जाने होइन?
ल जाऊँ ल, के गर्नु त? तिमी कतिखेर सबै काम सक्यो कि के छ? ल रेडी बस न त ल। के छ बोतलहरू छ, पानीको बोतलहरू? बोतलहरू हेर भयो भने यसो उयो भने बस्नेहरू केही मिल्यो भने ल ल सबै गर न, रेडी राख न। तिम्रो फोन छ नि, मेरो नम्बर छ नि होइन, मलाई फोन गरेर निक्लिएर राख न। अब
अब आउन आउँछ।
ल ल ल भाइ ल ल। अब भाइलाई पनि भेट्यो होइन, भाइ पनि रेडी भयो। अब दुई तिनजना छ। भाइ फेरि हामीसँगै जाने भयो होइन, अब ऊ फेरि उ गर्नु गर्छ। यो हाम्रो दाइको घरमा चाहिँ एकदम ड्रागन फ्रुट एकदम धेरै छ है, तपाईँहरू आउन सक्नुहुन्छ। ल भाइ पनि आइसक्यो होइन, जाने सल्लाह भएन अहिले नै। ल बस ल, बस बस। उता देखाउ, कस्तो राम्रो छ हाम्रो गाउँ चाहिँ एकदम यस्तो दामी छ आज। यो हाम्रो गाउँ, मेरो गाउँ, जेपिटीको गाउँ, सङ्गम टोल। मन्दिर, हाम्रो देवस्थान। हाम्रो लागि चाहिँ आमाले एकदम अचार बनाइदिनु हुँदैछ। ल आमालाई धेरै धेरै धन्यवाद है। हाम्रो आमालाई टक्क खतरा बनाइदिनु हुँदैछ। सोम्लु जाउँ स्टार्ट हुँदैन उयो के कान के। अहिले टक्क हामी दाइको घरमा जाँदैछौँ।
खतरा है, खतरा खतरा। कतै कहाँ हो हामी सबैजना?
यही हो।
छुट्टी हो?
ए अँ।
ए ल, आजलाई यति मात्रै ल, अब अरू बेला ल। ल ल, बुनीहरू पनि बसिरहेको रहेछन् होइन, बुनीहरूलाई पनि भेट भयो।
बाई।
तिमीले मलाई देखेको अघि त्यहाँ आउने बित्तिकै? अघि देखेको हो? सुरुमा कसले देखेको मलाई?
हजुर।
कसले देखेको सुरुमा मलाई? कसले हो? जेपिटी ब्लग्स भनेर त्यहाँ आउने बित्तिकै अघि यता गएको देखेको थियौ?
मैले भने फर्स्टमा।
हँ?
तिमीले भनेको।
कसले चाहिँ भनेको?
मैले भनेको।
तिमी कता थियौ? तिमी त भित्र थियौ होला त।
होइन, यिनीहरू यहाँ गएको अरे होइन, अनि मैले यहाँ बसिरहेको थिएँ भ्लग।
ए उता गएको देखेको? ए तिमीले चाहिँ हो? ल्याऊ तिमीलाई ल, त्यसको यो खाऊ ल। अहिले तिमीलाई चाहिँ पछि दिन्छु ल।
Bye.
के छ दिँदा हुन्छ? ल ए यहाँ पनि रहेछ त।
ल ल ल।
दुईजनाले अझ उसलाई पनि दे, उसलाई पनि दे, 10 रहेछ त।
Thank you.
ल ल
Thank you.
Thank you.
Thank you.
ल दुईजना ल, ल By.
Bye.
अहिले फेरि पछि भेट्छु ल म। ल By.
Bye.
ल सबैले जेपिटी ब्लग्स हानिदेऊ त। ल होइन केटाकेटीलाई त यही त होइन, यही उमेरमा त हो नि हामीले माया गर्नुपर्ने। हामीलाई त्यो उमेरमा अरूले यसरी पैसा दिएको भए कस्तो खुसी लाग्थ्यो होइन त। त्यही भएर म चाहिँ मेरो बाल्यकाल एकदम याद लाग्छ क्या मलाई। त्यो कसैले 10 रुपियाँ 5 रुपियाँ दिन्थ्यो नि, एकदम खुसी लाग्थ्यो क्या। अझै मेरो मामा, मेरो साइला मामा एकदम आएको कोही नभन्नु, मेरो मामा कहिले पनि म टाढी गएर म थाक्दिनँ दुईवटा मामाको। मलाई जहिले जहाँ भेटाउँदा पनि कहिले पैसा न त खाजा खाँदा जहिले पैसा त्यसरी दिनुहुन्थ्यो क्या मेरो मामाले। मलाई चाहिँ एकदम माया गर्नुहुन्थ्यो मेरो मामा। त्यही भएर यता आयौँ होइन, अब दाइको घर जाँदैछ हामी। टक्क अघि म दाइकोमा आउँछु भनेर भाउजू भयो नि।
Bye.
ल भाउजूलाई पनि दुईवटा कोसेली आएको छ। अघि के अरे उता तामाङ अङ्कलकोमा पनि पुऱ्याइयो होइन, अब यहाँ भाउजूकोमै टक्क आयो। ल जाउँ, यसो गरौँ अब समेसकोमा जाउँ, समेसकोमा गरौँ, मलमल गरौँ अनि चलिदिउँ ल। ल नयाँ साल न्यु इयर हाम्रो चाहिँ 2 गते, मैले चाहिँ 2 गते मनाउँछु। अब हाम्रो टक्क आएको छ, अब यहाँ मलमल गरेर टक्क चलिदिइहाल्ने है। भित्र लु के अरे हुन्छ मलमल गरेर हिँड्नुपर्छ।
हिँड्नुभएको फेरि?
अँ हजुर, अब यहाँ मल्ने हाम्रो लागि आमाले बोतल यत्रो 11वटा दिनुभयो होइन, अब सबै भरिनुपर्छ।
अनि किन यति छिटो?
के अरे दिदी, त्यो अघि भन्नुभयो नि तपाईँले पुरानो हाम्रो जमानामा कस्तो थियो भन्नु?
के थियो? कस्तो थियो? मोबाइल थिएन होइन, मोबाइल थिएन। ए कता हुन्छ गुच्चा त्यस्तै खेल्ने थियो।
पैसा माग्दा कति दिन्थ्यो भन्नु त त्यतिखेर?
2 रुपियाँ, त्यो पनि मरेन।
2 रुपियाँ दिन्थ्यो होइन? त्यो पनि, तर पनि त्यतिखेर पनि खुसी होइन दिदी?
आम्मामामामा, त्यो किताबमा चेपेर चाहिँ के खान्थ्यो भन न, त्यो के भन्छ, त्यो गुडको बनाउँछ नि डल्ला डल्ला, पत्थर पत्थर, रस्तेका पत्थर, रस्तेका पत्थर,
कस्तो खुसी? चेपेर त्यो उयो के सुनपापडी, रस्तेका पत्थर। आमा नाम पनि सुन्नु है, नाम पनि कस्तो खतरा छ, रस्तेका पत्थर।
रस्तेका पत्थर।
रस्तेका पत्थर।
ढुङ्ग्री आलुदम 5 रुपियाँ त टन्न।
टन्न है। त्यस्तो जमाना ठिक कि अहिले ठिक, कस्तो लागेको छ तपाईँलाई?
त्यतिखेरै जमाना ठिक, साथी भाइ।
त्यतिखेरै ठिक है दिदी? रमाइलो हेर्नु, तपाईँले पूजाआजामा हेर्नु न कस्तो मजा आउँथ्यो नाच्न। तपाईँले त काँक्रोभित्र खानुभएको थियो नि है डान्सले त अनि रेखा दिदी भनेपछि त अनि नचिन्ने कोही थिएन है दिदी।
अनि नचिन्नु कोही थियो नि। अनि
आम्मामा दिदीहरूले त जमानामा त है, जमानामा त दिदीहरूले त फाँडेको होइन दिदी, खतरा आउने दिदी त फेरि जमानाको।
फाँडेको अनि नि हो।
ल दिदी, ल दिदीलाई पनि धेरै धेरै धन्यवाद है, यसो मसँग टाइम दिनुभयो, बोलिदिनु भयो, दिदीलाई धेरै धेरै धन्यवाद।
ल
जे होस्
भाँडा माझ्थ्यौँ त्यस्तै। अब अहिले जस्तो क्याटरिङहरू हुँदैन थियो।
अनि हेर्नु त अनि अझै हुँदैन थियो।
गाउँमा मरौपरौ केही पऱ्यो भने माथि भन्दा ठुलो डेक्ची भएर माथि नि।
अनि
अनि
त्यस्तो त्यस्तो होइन, पिकनिक जाँदाखेरि कस्तो हुन्थ्यो दिदी त्यतिखेर?
ए पिकनिक जाँदा त घरबाट चामल, आलु, सब्जी, अन्डा सबै बोकेर जानुपर्छ।
सबै बोकेर है।
अनि त्यतिखेर कहाँको मासु किनेर
त यहाँ जरुवातिर जानुहुँदै जानुहुँदै थियो, हाम्रो यहाँ जरुवा थियो नि पहिला, त्यहाँको सम्झना के के छ तपाईँहरूलाई त्यहाँको?
अँ जरुवामा सम्झना के छ यो करण समीरहरू केटाकेटी कालो।
अब मलाई पनि त देख्नु भएको र त्यतिखेर देख्नुभएको नि त मजाले, अब म त बोलेर हिँड्थेँ।
अँ
हामीले बट्टा कहाँ पो हाल्यौँ हौ एउटा?
बट्टा खोइ कता राख्नुभयो आमा तपाईँले होइन दिदी? रमाइलो थियो ती दिनहरू, फेरि आए त कति रमाइलो हुन्छ है।
रमाइलो।
तर अब के गर्नु जे होस्, अन्त यस्तो छ है स्थिति।
अहिलेको त खालि मोबाइलभित्र पसेर बसेको।
त्यही भएर दिदीसँग गफ गरेँ होइन।
मरौमा जान नानी भनेर जाँदिनँ भाँडा माझ्नु।
अब फेरि अब चाहिँ जान्छु होला, आमाले अचार पनि बनाइदिनु हुँदैछ, अब अचार पनि बनिसक्यो। ल दिदी ल, अब है, ल दिदी ल, अचार भयो हाम्रो।
ल ल भाइ,
अचार भयो नि।
ल आमालाई धन्यवाद है, एकदम यस्तो दामी अचार बनाइदिनु भयो।
ल अहिले भत्किन्छ अनि चाहिँ
चम्चीलाई चाहिँ फाल्टु हालौँ होला आमा अब अचार होइन। कस्तो छ पासाङ? दामी छ। ल आमालाई धेरै धेरै धन्यवाद है।
पिरो हुन्छ, गन्ध नै यहाँ भर आइसक्यो।
होइन पिरो छ दिदी? ओभर पिरो छ है। आमालाई धेरै धेरै धन्यवाद। लु लु लु, के बोरा भयो ल आमा?
चाहिन्छ भनेर राखिरहेको छ नि, चाहिन्छ।
हुन्छ नि नि हेर, धन्यवाद।
कति काम हुन्छ नि त यस्तो बोराको होइन।
ल जाउँ। यो हामी सेकुवा पुलमा जान लागेको, न्यु इयर मनाएको भाउजू। अब मान्छेले चाहिँ अब हिजो 1 गते मनाए, बिहे चाहिँ अब मङ्सिरमा, अब असारमा भनेको, अब हेरौँ न, यो मङ्सिर चाहिँ गर्दैन भाउजू। तपाईँहरूलाई म बिहे खुवाउँछु नि, हुन्छ म भनिहाल्छु। त्यही भएर टक्क यहाँ मेरो भाइहरू पनि टक्क बसिरहेको छ होइन। यहाँ अब यहाँ दाइले बसिरहेको, ऊ आमामा दाइ पनि आउनुभयो। दाइ के छ दाइ? दाइ दाइ ह्याप्पी न्यु इयर है दाइ, ह्याप्पी न्यु इयर। त्यही भएर टक्क आज न्यु इयरको लागि ल के दाइ भइसक्यो दाइ, यहाँ सबै कुरा भयो, सबै भइसकेको छ।
के भइसक्यो? भइसक्यो? भइसक्यो। कोइला खोइ?
के अरे हामीले चाहिँ अब टक्क सबै साधनहरू राख्दै होइन, दाइले पारी लानु पऱ्यो। अनि त्यही भएर केटाहरू औ कस्तो छ? हँ बवाल हुँदैछ? हिजोको न्यु इयर बवाल हुने भयो कि आजको तिमी मेरो
आजको।
हँ किन आउनुभएको? के सोधेको? किन आउनुभएको अरे त सोद्धा पनि घुम्दै आएको नि होइन। ल ल अब हाम्रो उता लिनु हामी चाहिँ टक्क हिँड्दै होइन सबैजना टक्क। अब अरू आउँदै होला केटाहरूले। धन्न जे होस् मनोज भाइ तेरो 1000 दिउँसो जे होस् राम्रै काम गरेको होइन। पासाङ भाइलाई त थाहा छैन नि त। पासाङ भाइ यो चाहिँ हामीले पैसा उठाएर आज न्यु इयर मनाएको टक्क। म चाहिँ अब 2 गते मनाउने भएर अनि केटाहरूले हिजो मनायो त होइन।
अरूले मनायो।
अघि हामीले कोइलाहरू राखेको घर यहाँ छ है। तपाईँहरूले हाम्रो गाउँ यस्तो छ है, हेर्न सक्नुहुन्छ। जेपिटी ब्लग्सको सङ्गम टोल है, सङ्गम टोल टक्क।
अनि पानी पनि बोक्दा त है। हजुर हजुर आमा, म हो त आमा, मकै छुटाउँदै आमा। ए आमा, म दमक बस्छु नि त, म दमकतिर बस्छु आमा। अनि अहिले यसो आएको घुम्दै यसो, म चाहिँ नयाँ वर्ष मनाउँ भनेर नि आज आमा। 1 गते मनाउँदिनँ नि त नयाँ वर्ष, म चाहिँ अब 2 गते मनाउँछु नि त, त्यही भएर आज यसो मनाउँ भनेर आमा यो पानी लिन आएको।
मनोज भाइ, कस्तो लागिरहेको छ यसरी पानी भर्दा? यो तरिकाले भरेको थियो त कहिले? हँ, थिएन नि होइन?
टक्क हाम्रो पानी है। कता हिँडेको? हँ, ए कता गएर आएको अहिले? ए हो, ल ठिक छ ल। केटाहरूलाई पनि अब उयो गर्थेँ अरू बेला ल, यहाँ दाइहरूसँग हो नि त। किस्ने मन दुखाइ छ र? ठिक छ नि होइन? ल मेरो भाइ ल, केटाहरूले चाहिँ होइन एकदम खतरा मान्छ। लु जाउँ जाउँ केटाहरू, ल ल चोइ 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 दाइ आउनुभयो है ल।
गाडीमा के गरेको थियो?
चोइ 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 अबुले आइज अबुले चोइ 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 अबुई। पार्टी खान सजिलो छैन ए, पार्टी खान हेरौँ न दाइहरू है। आम्मामा जङ्गलमा है निहरू पनि बबालै हुने भयो। राशि यताबाट हो, यताबाट राम्रो छ कि बाटो, त्यो झ्यासगाडी छ क्या। ल हुन्छ हुन्छ, यताबाट छिटो। यताबाट छ, उताबाट त ठुलो ठुलो उयो छ कि दाइ। दाइ गाह्रो भयो, गाह्रो भयो कि साह्रो भयो? पानी गाह्रो नि दाइ, पानी बोक्न। अँ यहाँ छ है। केही खाएन दाइ, खाजा चाहिँ खायो। पासाङ भाइले त पनि के के खायो भाइ तिमीले? अनुज बिहानै हिँडेको नि बाहिर, म त बिहान 6 बजी, लगभग 6:30 भएको थियो बिहानदेखि बाहिर म सँगै। के दाइ यहाँ हुन्छ त, हो हुन्छ त, हुन्छ।
काम अहिले भरे यस्तो यता छ, उता फर्केर यतै आउने उसित।
हुन्छ त, ठाउँ दामी छ त।
ब्ल्याङ्केट बनेको को फेरि? त्यो ब्ल्याङ्केट बनेको फेरि यस्तो गर्ने
यहीँ बस्ने भयो त दाइ त्यसो भए। ल हाम्रो होइन मासु त कस्तो त पोख्यो होला यार, पोख्यो पोख्यो पोख्यो। फाइनली होइन हाम्रो जक्सन आइसक्यो।
6
आएको
11वटा ल्याएको हो। 12वटा चाहिँ 11वटा।
एउटा यहाँ छ नि त, एउटा सकिसक्यो भने।
10 भयो नि त। बनाएको हुन्छ। उयोलाई माथि ल्याउनु पऱ्यो, टिनको पत्तालाई यहाँ माथि ल्याउनु पऱ्यो यसलाई। यसलाई माथि।
हुन्छ हुन्छ, तर यस्तो हुन्छ नि त, उडाएर झर्छ त्यो तलै ठिक छ दाइ।
कोइला झर्छ फेरि। कोइला झर्छ। अर्को चाहिँ नयाँ चेम्बर ल्याएको हुन्छ।
पहिला के गर्नु कुखुराको बोलौँ ल, अनि त्यसपछि उयो गरौँ। तपाईँ खानुहुन्न नि त, मैले फाल्टु फाल्टु राख्दैछु दाइ।
कुखुरा
अँ त्यो यता निकाल्नु पहिला ल। हो थाल्दै चाहिन्छ, अचारै नखोल अहिले, निकाल्दै।
थाल त चाहिन्छ। अचार यो अरू दुई
निकाल, त्यो प्लास्टिक निकालिदेऊ न। हजुर
त्यसको तेल बोलेको। आमामामा। त्यो छोपा पास्नु, त्यो छोपा अहिले यसलाई पन्ध्र।
थालिदिनु नि थाल।
छाला उकाएको छ छैन होला।
छैन नि दाइ, नउकाएको त्यतिकै राम्रो हो दाइ, पोलोस् न बरु।
छाला पाक्दैन नि त, छालाको भित्र यो मासु पाक्दैन नि फेरि।
अनि त्यो होइन निकाल्नु कि छालालाई फाल्टु पोल्नु न।
त्यही त, छाला मात्रै, यो छाला मात्रै पाक्छ कि मासु पाक्दैन नि त।
अँ ए हुन्छ, त्यसलाई फाल्टु पोल्दा भएछ यसरी। होइन अचार हेर्नु न, अब हेर्दै यस्तो छ नि बाबा।
ल यसरी चट्ट गरी भाइ अगाडि आउन, बडा यताबाट यो लिइसकेको अचार यहाँ छ नि त, अचार चाहिँ यहाँ छ।
ल ल दाइ ल ल
ल सुमनी आइज, तर म तेरो चाहिँ ह्याप्पी न्यु इयर भन्ने चाहिँ आइज कता।
ल ल ह्याप्पी न्यु इयर है ल केटा, ल ह्याप्पी न्यु इयर है ल।
ल भाइ ह्याप्पी न्यु इयर ल, तेरो ल। भइसक्यो ह्याप्पी न्यु इयर होइन। अब चिसो बियर भन्थ्यो, चिसो बियर चाहिँ छैन हेर केटा, यही खाऊ बिर्कनु भएको बियर।
अचार पनि दामी। हाम्रो न्यु इयर चाहिँ बबाल होइन, कस्तो भयो भाइ?
पानी हाल्दा त्यस्तो छ
भाइ दामी भयो नि दाइ, बबाल होइन?
किन पनि बनाएर पनि मिठो भएन भने चाहिँ कस्तो आफूलाई कस्तो लाग्छ हौ अनि।
सबैजनाले माया गरिदिनु होला जेबी भ्लग्सलाई।
मैले सोध्नु पर्ने भने त मनोज कस्तो भयो?
ल, सबैलाई माया छ है।
भएको हो त्यो के भयो के। भाइ लैजा बोकेर उता। सुमन कुदा कुदा।
हमने तुमको देखा, तुमने हमको देखा, कैसे बित्नेलाई बितिदिन्छ।
बोरा बोरा दिएछ त।
चोरेर ल्याइदियो लाउन नि यो मुटु